आज चाहिँ अब यो काठमाडौँ जिल्लाको हकमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक हामी विभिन्न सरकारवाला निकायहरूबीच सम्पन्न भयो। यसमा काठमाडौँ महानगरपालिका र काठमाडौँ जिल्लाका सबै चाहिँ स्थानीय तहहरू भन्नाले अब महानगरपालिकाका प्रमुखहरू, उपप्रमुखहरू र जिल्ला स्थित सबै सुरक्षा निकायका प्रमुखहरूको संयुक्त बैठकले अब यो विपदका घटनाहरू चाहिँ अब हुन सक्ने सम्भावनालाई चाहिँ ध्यानमा राखी जोखिम न्यूनीकरणका निम्ति विभिन्न उपायहरू अवलम्बन गर्ने, जोखिमका बस्तीहरू कहाँ छन् त्यसको पहिचान गर्ने, पूर्व तयारी गर्ने, उद्धार र राहतका कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी बनाउने भन्ने निर्णय भएको छ। त्यसमा चाहिँ अब सबै स्थानीय तह, त्यसपछि सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, चाहिँ अब सशस्त्र प्रहरी, रेड क्रस होइन, स्थानीय वडा कार्यालयहरू, त्यसमा अब विपदसँग संलग्न अरू सबै निकायहरूको संयुक्त एउटा टिम गठन गर्ने होइन, सूचनाहरू एक आपसमा आदान प्रदान गर्ने र त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी अहिले हामी अब यो विपदको अर्को ठुलो रूप कोभिड को हामीले चाहिँ कोभिड को सङ्क्रमण दर बढिराखेको अवस्थामा यसलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति एन्टिजेन टेस्टलाई चाहिँ प्रभावकारी बनाउने, त्यसपछि आइसोलेसन सेन्टरहरू अहिले हामीले जुन जुन ठाउँमा स्थापना गरेका छौँ त्यसलाई चाहिँ अझ प्रभावकारी रूपमा व्यवस्थापन गर्ने, जे जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र कोभिड कन्ट्रोलको लागि सबैले चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने निर्णय भएको छ। र जुन यो अहिले अब जथाभावी डोजर लगाउने प्रवृत्ति छ होइन, त्यसलाई चाहिँ स्वीकृति बेगर बिना स्वीकृति डोजर लगाउने कार्यलाई चाहिँ रोक लगाउने भन्ने पनि निर्णय भएको छ। र समग्रमा अब अहिले काठमाडौँको हकमा अब जो चाहिँ यो बागमतीको किनार, त्यसपछि चाहिँ धोबी खोला, त्यसपछि विष्णुमती होइन, टुकुचा, यस्तो सुकुम्बासी बस्तीमा जुन रहेको बस्तीहरूलाई चाहिँ अब सम्भावित बाढीबाट जोगाउनको निम्ति सबैले सरकारवाला निकायहरूले आवश्यक पहल गरेर व्यवस्थापन गर्ने भन्ने निर्णय भएको छ।